काठमाडौं महानगरपालिकाको अडानका कारण उपत्यकाको फोहोर व्यवस्थापन निजी क्षेत्रलाई दिने सम्बन्धी काममा अन्यौल सृजना भएको छ। काठमाडौं महानगरपालिकाको अडानका कारण उपत्यकाका विभिन्न 9 वटा नगरपालिकाको एकीकृत फोहोर व्यवस्थापनको जिम्मा नेप वेस्ट प्रालिलाई दिने सम्बन्धी काममा अन्यौलता पैदा भएको हो। सरकारले गत फागुनमा फोहोर मैला व्यवस्थापनको जिम्मा दिने गरी नेप वेस्ट प्रालिसँग प्रारम्भिक सम्झौता गरेको थियो। सोही सम्झौता अनुसार लगानी बोर्डले 2075 असार 1 गते परियोजना विकास सम्झौतालाई स्वीकृत गरेको थियो। परियोजना विकास सम्झौता स्वीकृत भएको 3 महिनाभित्र फोहोर सङ्कलनको सुरुवात, कामदारहरूको समायोजन, उपकरण र औजारहरूको हस्तान्तरण गरिसक्नुपर्ने प्रारम्भिक सम्झौतामा उल्लेख छ। तर काठमाडौं महानगरपालिकाले कर्मचारी व्यवस्थापन सम्बन्धमा प्रारम्भिक सम्झौतामा उल्लेख गरिए भन्दा भिन्न रूपमा अडान राखेपछि सो सम्बन्धी अन्तिम सम्झौता हुन नसकेको हो। कामपाले फोहोर मैला व्यवस्थापनमा कार्यरत आफ्ना 1006 कर्मचारीको वर्षभरिको तलब एकमुष्ट महानगरको खातामा जम्मा गरिदिनुपर्ने शर्त अघि सारेको छ। फोहोर व्यवस्थापनमा प्रयोग हुँदै आएका उपकरणहरू पनि प्रचलित मूल्यमा खरिद गर्नुपर्ने शर्त उसले अघि सारेको छ।
अहिले महानगरपालिकाले राखेको शर्त भनेको लगानी बोर्डले एमओयु गर्नुभन्दा पहिला हामीसँग जति कर्मचारी छन् त्यो कर्मचारी उहाँले ल्याइदियोस् र उहाँलाई दिनुपर्ने तलब अहिले हामीले जति दिइरहेका छौँ त्यो समय अनुसार बढ्दै गएको तलब चाहिँ हामीलाई एकमुष्ट दियोस्, हामी उहाँलाई तलब दिएका छौँ। यदि त्यो कर्मचारी निजी क्षेत्रले लिन नचाहने, उनीहरूलाई बिदा गर्ने हो भने उहाँहरूले पाउने एकमुष्ट सुविधाको रकम चाहिँ महानगरपालिकाले गरोस्। अर्को भनेको हामीले एमओयुमा समावेश गर्नुपर्ने हामीसँग धेरै साधन स्रोतहरू छन्, हजारौँ विभिन्न सरसफाइ गर्ने सयौँवटा गाडी छन्, ब्रोमोर छ, जेट मेसिन 5 त नयाँ नै ल्याइरहेका छौँ। ती सामग्रीहरू अब डेभलपरले हामीसँग प्रचलित मूल्यमा कि त हामीले किनेको मूल्यमा किन्नुपर्छ या त त्यसलाई लिजमा ल्याएर चलाउनुपर्छ भनेका छौँ।
महानगरले अघि सारेका पछिल्ला 5 बुँदे शर्तलाई विकासकर्ता कम्पनीले अव्यवहारिक भन्दै स्वीकार गर्न नसकिने स्पष्ट पारेको छ। मध्यस्थकर्ताको रूपमा रहेको लगानी बोर्डले महानगरका कडा शर्त र फोहोर मैला व्यवस्थापन प्याकेज 1 को विकासकर्ता कम्पनी नेपवेस्ट प्रालीको लचकताको कमीका कारण आयोजनामा अन्यौलता देखिएको प्रतिक्रिया दिएको छ।
र वार्ता हुँदै जाँदाखेरि धेरै कुराहरू मिल्दै पनि गए, तर महत्त्वपूर्ण केही बुँदामा मिल्न सकेन कुरो। यसमा चाहिँ मैले सरस्वती भन्नुपर्दा महानगरका कन्सर्नहरू पनि अलिक कडा हैन, केही शर्तहरू पनि अलिक कडै देखिएका छन् भने सँगसँगै चाहिँ विकासकर्ताको पनि फ्लेक्सिबिलिटी हामीले अहिले अलिक कम पाएका छौँ र हामी ती सबै कुरामा पछिल्लो दिनको वार्तामा चाहिँ सफल हुन सकेनौँ, वार्ता विफल भएको छ। हामी फेरि थप वार्ता गर्छौँ।
लगानी बोर्डका कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले सबैको सहयोग बिना फोहोर व्यवस्थापन जस्तो चुनौतीपूर्ण काम गर्न कठिन हुने बताए। लामो समय भइसकेकोले यस विषयलाई वार पार लगाउने ढङ्गले नै वार्ता अघि बढाउने मनस्थितिमा बोर्ड पुगेको छ।
यो एकदमै च्यालेन्जिङ र अप्ठ्यारो खालको काममा चाहिँ सबैको सहयोग भएन भने यो सम्भव हुँदैन। त्यसकारण सबैले, एक त इन्भेस्टमेन्टको विषय छ, सबैले दत्तचित्त भएर यो कामलाई चाहिँ अगाडि बढाउन सक्यो, बनाउन चाहियो भनेदेखि यो अघि बढ्छ। होइन कोही कसैलाई चाहिँ कोही कुनै नगरपालिका अथवा महानगरपालिका अथवा कसैले चाहिँ असहयोग गरिराख्दाखेरि चाहिँ यो आफैमा च्यालेन्जिङ विषय छ, यो सजिलै अघि बढ्न गाह्रो हुन्छ।
काठमाडौं उपत्यकाको एकीकृत फोहोर मैला व्यवस्थापन सार्वजनिक निजी साझेदारीको माध्यमबाट गर्न 2066 साल भदौमा स्थानीय विकास मन्त्रालयबाट प्रक्रिया अघि बढाइएको थियो। 2067 साल पुस 1 गते काठमाडौं उपत्यकाको फोहोर मैला व्यवस्थापन सम्बन्धी आशय पत्रको सूचना प्रकाशित गरिएको थियो। त्यसपछि विभिन्न प्रक्रिया पूरा गरी परियोजना 1 का लागि नेपवेस्ट प्राली चयन भएको थियो। काठमाडौं महानगरपालिका सहित 9वटा नगरपालिकाको फोहोर व्यवस्थापनका लागि 2074 फागुन 23 गते प्रारम्भिक हस्ताक्षर गरिएको थियो। प्याकेज 1 अन्तर्गतको विकास सम्झौतामा बञ्चरे डाँडामा ल्यान्डफिल प्रशोधन, उत्पादन र रिसाइक्लिङ साइट स्थापना गर्ने, परियोजना क्षेत्रभित्रको फोहोर मैला व्यवस्थापन, सडक, धार्मिक तथा सार्वजनिक स्थलको फोहोर व्यवस्थापन गर्ने तथा विकासकर्ताले हालको फोहोर व्यवस्थापन गरिरहेका औपचारिक र अनौपचारिक जनशक्तिलाई उचित व्यवस्थापन गर्ने उल्लेख छ। मेसिन औजार र सवारी साधन लगायत पूर्वाधारको हस्तान्तरण सम्बन्धमा भने विकासकर्ताले सम्बन्धित नगरपालिकाहरूको वार्ताबाट सहमतिका आधारमा तय गरिने उल्लेख छ।
सरकारले फोहोर मैला व्यवस्थापन परियोजनालाई 3वटा प्याकेजमा विभाजन गरी फोहोर व्यवस्थापनको कार्य निजी क्षेत्रलाई दिन लागेको हो। प्याकेज 1मा काठमाडौं महानगरपालिका, दक्षिणकाली, गोकर्णेश्वर, बुढा नीलकण्ठ, तारकेश्वर, टोखा, चन्द्रागिरी, नागार्जुन, शङ्खरापुर, कागेश्वरी, मनोहरा नगरपालिका, प्याकेज 2मा ललितपुर महानगरपालिका तथा किर्तिपुर, महालक्ष्मी र गोदावरी नगरपालिका तथा प्याकेज 3मा भक्तपुर, चागुनारायण, मध्यपुर, थिमी र सूर्यविनायक नगरपालिका रहेका छन्।